जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा नयाँ विषय बोलीमा शक्ति छ भन्ने विषयमा वचन लिएर म आज आएको छु। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र यदि हामीले जीवन बोल्दै गएको खण्डमा त्यहाँ सृष्टि हुने अर्थात् नयाँ कुराहरू यानि निर्माण हुने कुराहरू हुँदै जाँदछ। तर यदि हामीले चाहिँ मृत्यु बोलेको खण्डमा, नकारात्मक कुराहरू बोल्दै गएको खण्डमा त्यहाँ अझ नोक्सान, अझ खराब, अझ नराम्रो कुराहरू हुँदै जाँदछ भनिकन बाइबलले स्पष्ट गरेको छ। र म हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदको क खण्ड पढिदिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा पवित्र बाइबलले स्पष्ट यो गरेको छ कि तपाईँको जिब्रोमा कि जीवनको कि मृत्युको शक्ति हुन्छ। तपाईँले जीवन बोल्नु भएको खण्डमा तपाईँले जीवनमा जीवन जीवन यानि निर्माण, सकारात्मक कुराहरू, भलाइ, आशिष कुराहरू तपाईँले देख्दै जानुहुनेछ। तर यदि तपाईँले मृत्यु बोल्नुभयो यानि यो हुन सक्दैन, यो खराब, यो नराम्रो, इजरायलीहरूले गनगन गरे जस्तो नै जे देखे त्यही प्रकारको बोल्दै जानुभएको खण्डमा त्यहाँ सबै दुष्ट आत्माले बिगार्दै तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको व्यवसायमा ल्याउन सक्छ भनिकन बाइबलले यो सूचना हामीलाई दिएको हो, यानि यो शिक्षा हामीलाई दिएको हो। उदाहरणको लागि हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ यस प्रकारले लेखिएको छ कि पृथ्वी आकारविहीनको भएको थियो, शून्य भएको थियो र अन्धकार थियो। र जब सृष्टिकर्ता परमेश्वरले पृथ्वीको यो हालत देख्नुभयो, त्यस अवस्थामा उहाँले यो कस्तो अन्धकार पृथ्वी, जति गरे पनि नहुने, यो कस्तो पृथ्वी, यो आकारविहीन भइहाल्ने, यसलाई जति स्याहार सुसार गरे पनि नहुने, यानि यो कस्तो शून्य, एकदम बोर लाग्ने खालको पृथ्वी, यसलाई जति गरे पनि नहुने भन्ने प्रकारले भन्नुभएको हामी त्यहाँ देख्दैनौँ। तर जब पृथ्वी आकारविहीन, शून्य र अन्धकार उहाँले देख्नुभयो, उत्पत्तिको पुस्तक 1 अध्यायको 3 पदमा परमप्रभु परमेश्वरले उज्यालो होस् भनेर चाहिँ भन्नुभयो र त्यहाँ उज्यालो भयो भनिकन बाइबलको त्यस खण्डमा लेखिएको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरेर उहाँले पृथ्वी यहाँ होस् भन्नुभयो र पानीको बिचमा पृथ्वी त्यहाँ भयो र त्यो जो पृथ्वीलाई उहाँले आकार पनि दिनुभयो। त्यसपछि शून्यतालाई उहाँले खतम पार्नको लागि बोट बिरुवाहरू, पशु पक्षीहरू, मानिस बनाएर पृथ्वी उहाँले भर्नुभयो र पृथ्वी अब शून्य भएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले भर्खरै गरिएको कुरा यानि उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद, 3 पद लगायत पछिको पदहरू अनुसार जो प्रभुले बोल्नुभयो र त्यहाँ सृष्टि हुँदै गए भने जस्तो नै तपाईँ हामीले पनि जे कुराहरूको अवस्थाहरू छ त्यही अवस्था अनुसार नबोलेर हामीले जीवन बोल्नुपर्छ भनिकन यस खण्डले हामीलाई सिकाएको हो। र नयाँ करारको पुस्तकमा जब सृष्टिकर्ता परमेश्वर मसिह येशू भइकन धरतीमा आउनुभयो, यस अवस्थामा एकपटक उहाँ डुङ्गामा चढ्नु भएर 12 जना चेलाहरूसँग झिलको वारीबाट पारी उहाँ गइराख्नु भएको थियो। र तपाईँले मर्कुसको पुस्तक 4 अध्यायको 35 पददेखि पढ्नुभयो भने त्यहाँ झिलमा ठुलो आँधीबेरी आयो। यति साह्रो त्यो नाउलाई यानि डुङ्गालाई हान्यो कि त्यहाँ त डुङ्गा त माथि उठाउँदै पछार्दै गरेको अवस्था भयो भने डुङ्गामा धेरै पानीहरू पनि परिसकेको अवस्था थियो। 12 जना चेलाहरू त साह्रै डराएको अवस्थामा उहाँहरू पुग्नुभयो। प्रभु भने नाउको एकातिर सिरानी लगाएर विश्राम गरिराख्नु भएको थियो, यानि सुतिराख्नु भएको थियो। र जब चेलाहरूले प्रभुलाई उठाउनुभयो त्यस अवस्थामा प्रभु जुरुकै उठ्नुभयो र झिलमा आएको जो आँधीबेरी छ त्यो आँधीबेरीलाई उहाँले शान्त हो भनेर चाहिँ भन्नुभयो र त्यस अवस्थामा त्यहाँ सन्नाटा छायो भनिकन बाइबलले हामीलाई स्पष्ट बताउँदछ। र मर्कुसको पुस्तक 4 अध्यायको 39 पदमा प्रभु येशूले आँधीबेरीको जस उल्टो कुरा उहाँले बोलिदिनु भयो, अब तँ शान्त हो भनेर चाहिँ भन्नुभयो। र चेलाहरू छक्कै पनि परे र प्रभुले जब बोल्नुभयो त्यहाँ त्यत्रो आँधीबेरी, त्यत्रो तुफान आएका कुराहरू तुरुन्तै त्यहाँ शान्त भयो, यानि त्यहाँ सन्नाटा छायो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले नयाँ करारमा पनि जब उहाँ धरतीमा आउनुभयो, उहाँले बोलीमा शक्ति छ, बोल्दाखेरि त्यहाँ उहाँले सृष्टि गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँले देखाउनु भयो। र बाइबलले मात्रै यो कुराहरू गर्दैन प्रिय दाजुभाइ दिदीबहिनीहरू, विज्ञानले पनि यो कुराहरू साबित गरेको छ। जापानको एक वरिष्ठ वैज्ञानिक डाक्टर मासारू इमोतोले एकपटक पानी दुईटा भाँडामा लिनुभयो र एउटा भाँडामा चाहिँ उहाँले त्यो पानीलाई चाहिँ एकदमै श्राप्नुभयो, मारिदिन्छु, तँ खत्तम भएर जान्छस्, तँ कामै नलाग्ने होस् भन्ने यो शब्दहरू बोल्नुभयो। अर्को भाँडामा चाहिँ परमेश्वरको आशिष तँलाई परेको होस्, धन्यवाद, शान्तिसँग बस भन्ने यो प्रकारको उहाँले शब्दहरू बोल्नुभयो। त्यो पछि त्यो पानीको अणुहरूलाई उहाँले सूक्ष्मदर्शक यन्त्रबाट चाहिँ चेक गर्नुभयो। गर्न हुँदाखेरि त्यो पानीको अणु जुन पानीमा सकारात्मक बोलिएको थियो त्यो पानीको अणुहरू चाहिँ फुल जस्तो एकदमै मिलेर बसेको देखियो। तर जुन पानीमा उहाँले मृत्यु बोल्नुभयो, नकारात्मक कुराहरू बोल्नुभयो, त्यो पानीको अणुहरू चाहिँ जताततै छरपष्ट भएको, एकदमै आत्तिएको जस्तो, उछिटिएको जस्तो, एक्सिडेन्ट भएको जस्तो त्यो प्रकारको चित्र उहाँले सूक्ष्मदर्शक यन्त्रमा देख्न पुग्नुभयो र उहाँ छक्कै पर्नुभयो कि पानीले पनि आत्माबाट निकालेको स्वरलाई चाहिँ बुझ्दो रहेछ भनिकन चाहिँ उहाँ जापानिज वरिष्ठ वैज्ञानिकले यो कुराहरू बताउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको त उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै हामीलाई यो स्पष्ट बाइबलले शिक्षा दिएको छ। हामीले जीवन बोलेको खण्डमा जीवन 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 हुँदै जान्छ, निर्माण निर्माण हुँदै जान्छ। हामीले मृत्यु बोलेको खण्डमा मृत्यु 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 हुँदै जाँदछ। र परमेश्वरको समुदाय इजरायलीहरूले जो मरुभूमिमा यही नै गल्ती गर्न पुग्नुभयो, उहाँहरू परमेश्वरको उपस्थितिमा हुनुहुन्थ्यो, तर उहाँहरूले जब जब त्यहाँ पानी देख्न भएन, जब जब उहाँहरूलाई खानाको अभाव भयो, यो अवस्थामा उहाँहरूले गनगन गर्न सुरु गर्नुभयो। गनगन चाहिँ मृत्यु बोलेको हो र उहाँहरूले मृत्यु बोल्न सुरु गर्नुभयो। त्यस अवस्थामा परमेश्वरको क्रोध उहाँहरूलाई पर्यो र उहाँहरूलाई कुभलो हुन सुरु गर्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको परिवारमा यदि ठिक प्रकारले परिवार गइरहेको छैन, तपाईँको बालबच्चाहरूले तपाईँले भनेको नमानिरहेको छ भने त्यही प्रकारको शब्दहरू तपाईँले नबोल्नुहोस्। यदि तपाईँको व्यवसाय ठिक प्रकारले गइरहेको अवस्था छैन भने यो व्यवसायलाई पनि कति गर्दा पनि नहुने, यो त खतमै भएर जान्छ भन्नु चाहिँ तपाईँले नभन्नुहोस्, तर तपाईँले त्यो व्यवसायमा जीवन बोल्नुहोस्। अब यो व्यवसाय अहिलेसम्म यस्तो भए पनि अब चाहिँ यो व्यवसायले मलाई फलिफाप दिनेछ, मलाई आशिष दिनेछ, यो व्यवसाय फस्टाएर जानेछ भनिकन यो प्रकारले जीवन बोल्न सुरु गर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तक 17 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने विश्वासका सेनानी यानि अब्रामलाई परमप्रभु परमेश्वरले अब तिम्रो नाम अब्राम होइन अब्राहाम हुनेछ, यसको अर्थ धेरैको पिता हुनेछौ भनिकन उहाँले भन्नुभयो। यसको अर्थ अब्राम र साराको धेरै शाखा सन्तान भइसकेको छन् भन्ने हिसाबले परमप्रभु परमेश्वरले भन्नुभएको थिएन। अब्राहम र साराको त बुढेसकालसम्म बालबच्चा नभएको कारणले गर्दा दासी हागारको तर्फबाट उहाँले इस्माइल भर्खरै 16 अध्यायमा जन्माउनु भएको थियो र उहाँहरू त सन्तानविहीन भएका छौँ भन्ने उहाँहरूलाई परिरहेको थियो। तर सृष्टिकर्ता परमेश्वरले अब्राहम र सारालाई हेर्नुहुँदाखेरि चाहिँ उहाँहरू चाहिँ धेरैको पिता धेरैको आमा भइसकेको रूपमा परमप्रभु परमेश्वरको दृष्टिमा चाहिँ यो प्रकारले अब्राहम र सारालाई देखिराख्नु भएको थियो। र अब्राहमलाई उहाँले भन्नुभयो, अब तिमी अब्राम होइनौ, अब्राहम हुनेछौ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले अब्राहम र साराको जीवनमा यहाँ आशिष बोल्दै हुनुहुन्छ, निर्माण बोल्दै हुनुहुन्छ, जीवन बोल्दै हुनुहुन्छ। अब यसपछिको जो अध्यायहरू तपाईँले पढ्दै जानुभयो भने अब्राहम र सारालाई इसाक उहाँले दिएरै छोड्नुहुन्छ र इसाक मार्फत नै पछि गएर दर सन्तानमा सम्बन्ध लागेर इसाईहरू त्यहाँ सुरु हुँदछन् र अहिले इसाईहरूले धरती ढाक्नु भएको छ। र परमप्रभु परमेश्वरले जसरी उत्पत्तिको पुस्तक 17 अध्यायमा तिमी धेरैको पिता हुनेछौ भन्ने कुरा चाहिँ अहिले गएर अब्राहमको जीवनमा ती शब्दहरू पुरा भएका छन् र प्रभुले बोल्नुभयो र उहाँको बोलीमा यहाँ शक्ति थियो र यो पुरा भएरै पनि छोड्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यी कुराहरू बाइबलको समयमा यानि अब्राहमको समयमा यानि पुराना समयमा मात्रै पुरा हुने कुराहरू होइन, कारण प्रभु येशू हिजो, आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र धेरै उदाहरणहरूमध्ये एउटा उदाहरण मलाई सम्झना भएको चाहिँ उल्मा रोडोल्फ भनेर अमेरिकाको टेनेसी राज्यमा एकजना केटीको एउटा इसाई परिवारमा जन्म भयो। तर तिनी 4 वर्षको हुँदाखेरि नै तिनलाई डबल निमोनिया भएर पोलियो पनि भयो र त्यसपछि तिनी अपाङ्ग भइन्, तिनी प्यारालाइज भइन्, कुजे भइन्। र डाक्टरहरूले चाहिँ उल्मालाई भन्नुभएको थियो कि तिनले जिन्दगीमा कहिले पनि खुट्टाले टेकेर हिँड्न सक्ने छैनन् र तिनलाई चेयरमा यानि खाटमा बसाउनको लागि एउटा ब्रास प्लेट चाहिँ तयार गर्नु पर्यो र ब्रास प्लेट लगाएर तिनलाई सिधा बनाइन्थ्यो र त्यही अवस्थामा चाहिँ आमाले तिनलाई खाना खुवाउने गर्दथिन्। तर उल्माको आमा चाहिँ एकदमै परमेश्वरमा भरोसा राख्ने, प्रभु येशूको एकदमै राम्रो विश्वासी थिइन् भनेर चाहिँ बताइन्छ। जहिले जहिले आमाले उल्मालाई खाना खुवाउँदै गर्नुहुँदाखेरि आमाले उल्मालाई भन्नुहुन्थ्यो अरे, छोरी, प्रभु येशूमा सबै कुराहरू सम्भव छ, एक दिन तिमी हिँड्नेछौ। मेडिकल साइन्सले यानि स्वास्थ्य विज्ञानले जेसुकै भनोस्, जुनसुकै रिपोर्ट किन नदियोस्, र उहाँमा सबै कुराहरू सम्भव छ। एक दिन तिमी हिँड्नेछौ, तिमीले चिताएका सबै कुराहरू तिमीले गर्न सक्ने प्रभु येशूले तिमीलाई बनाउनुहुनेछ भनिकन चाहिँ आफ्नी छोरी उल्मालाई आमाले सधैँ नै यसरी सम्झाइराख्थिन् अरे। र उल्माले एक दिन भनेछिन्, आमा, साँच्चै तपाईँले भनेको कुरा मेरो जीवनमा पुरा हुन्छ त? म हिँड्न सक्छु त? म कुद्न सक्छु त? भनेर चाहिँ तिनले आमालाई सोधेछिन्। र आमाले प्रत्युत्तरमा भन्नुभएछ, प्रभु येशूमा त सबै कुराहरू सम्भव छ भनिकन बाइबलमा लेखिएको छ भनेर चाहिँ आमाले भन्नुभएपछि उल्माले ती कुरालाई विश्वास गरेछिन्। र 9 वर्षको उमेरमा डाक्टरको सल्लाहबाट उहाँहरू बाहिर निक्लिनु भएर उल्मालाई खुट्टा टेकाउनु भएछ र उल्मा खुट्टा टेकेर अब हिँड्न सुरु गरेछिन्। र 13 वर्षको उमेरमा तिनले स्कुलमा दौडमा भाग लिन सुरु गरेछिन्। र त्यस्तो हुँदाहुँदै तिनले अमेरिकामा महिलाहरूको दौडमा तिनले फर्स्ट गरेछिन्। र 1960 को जो ओलम्पिकमा तिनले अमेरिका देशबाट चाहिँ भाग लिने मौका पाएछिन्। तिनले अमेरिका देश र आफूलाई 100 मिटरमा स्वर्ण पदक, 200 मिटरमा स्वर्ण पदक, साथै अमेरिकालाई 400 मिटरको रिलेमा पनि स्वर्ण पदक 1960मा दिलाउन तिनी सफल भइन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले उल्माको जीवनलाई हेर्दाखेरि आमाले उल्माको जीवनमा जो बोली, सकारात्मक बोली बोल्नुभयो, जीवन बोल्नुभयो, त्यही बोलीलाई उहाँले प्रभु येशूमा लिएर जानुभयो र प्रभु येशूमा यो सबै कुराहरू सम्भव छ भन्ने कुराहरू उहाँले विश्वास गर्न भइकन एक अपाङ्ग स्त्रीले त्यत्रो ठुलो कुरामा विश्वास गर्न भएर त्यो प्रकारको एउटा आश्चर्य कर्म 1960 को ओलम्पिकमा उहाँले स्वर्ण पदक 100 मिटर दौडमा र 200 मिटर दौडमा र रिले 400 मिटरमा उहाँले फर्स्ट फर्स्ट गर्न सक्नुभयो। र उल्माको जीवनमा जो आमाले बोल्नुभएको वचनलाई विश्वास गरेर त्यो वचनमा भएको शक्तिबाट त्यो प्रकारको काम भएको थियो भने आज तपाईँले पनि कसैको जीवनमा त्यो शक्तिशाली वचन बोलिदिनु भयो, यानि जीवन बोलिदिनु भयो, परिवारका सदस्यहरूमा जीवन बोलिदिनु भयो भने उहाँहरूको जीवन पनि यही प्रकारले परिवर्तन हुन सक्दछ। र कसैले तपाईँको जीवनमा त्यो प्रकारको सकारात्मक बोली यानि जीवन बोलिदिनु भएको खण्डमा तपाईँको जीवनमा पनि प्रभुले ती कामहरू गर्न सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जसरी सृष्टिकर्ता परमेश्वरले शून्य, अन्धकार र आकारविहीन पृथ्वीलाई बोलेर उहाँले सृजना गर्नुभयो, तपाईँले आफ्नो स्वास्थ्यमा ती शक्तिशाली शब्दहरू जीवन बोल्न भएर आफ्नो स्वास्थ्यलाई तपाईँले सुधार गर्न सक्नुहुनेछ। आफ्नो परिवारका सदस्यहरू ठिक प्रकारले चलिराख्नु भएको छैन भने त्यस अवस्थामा तपाईँले गनगन गर्नुको सट्टा तपाईँले जीवन बोल्न सुरु गर्नुभएको खण्डमा उहाँहरू सप्रन सुरु गर्नेछन्। र तपाईँको व्यवसाय बिग्रिरहेको छ भने जस्तो देख्नुभयो त्यस्तै प्रकारले तपाईँले इजरायलीहरूले जस्तो नबोल्नुहोस्, तर त्यहाँ जीवन बोल्न सुरु गर्नुहोस्। जसरी उल्माले विश्वास गर्नु भएर आफ्नो अवस्थालाई उहाँले परिवर्तन गर्न सक्नुभए जस्तै तपाईँले पनि ख्रीष्ट येशूको नाउँमा आफ्नो स्वास्थ्यलाई, आफ्नो खेतीपातीलाई, आफ्नो व्यवसायलाई, आफ्नो व्यापारलाई, आफ्नो पढाइलाई र हरेक परिस्थितिलाई र आफूले गर्दै गर्नुभएको पेसामा तपाईँले जीवन बोल्नुहोस्। प्रभुले तपाईँको जीवनमा उल्माको जीवनमा जस्तो नै आश्चर्य कर्म गर्न गइराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँ र मेरो जिब्रोमा प्रभुले जीवन र मृत्युको शक्ति राखिदिनु भएको छ। हितोपदेशको पुस्तक 18:21को क खण्डले यही नै कुराहरू भन्दछ। तपाईँले आजैदेखि जीवन बोल्न सुरु गर्नुहोस् र त्यहाँ परिस्थिति प्रभुले परिवर्तन उल्माको जीवनमा जस्तो नै गरिदिनुहुनेछ। र यति भन्दै नै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।